एंगल 360 को साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो कार्यक्रम एंगल 360 र म हुँ केशर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित फेसबुक र युट्युबमा समेत हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक लक्ष्मी पुनलाई पाटन उच्च अदालतले कोषको नियमावली अनुसार योग्यता नपुगेको भन्दै अन्तिम फैसला नआएसम्म नियुक्ति बदर गरेको छ। पशुपति क्षेत्र विकास कोषको विधान पल्टाएर हेर्दा उनको शैक्षिक योग्यतादेखि अनुभवले कार्यकारी निर्देशक बन्न योग्य पात्र थिएनन्। यो विषयमा हामीले उनको नियुक्ति भएसँगै विधान अनुसार भएन, कानुन मिच्ने काम भयो भनेर पटक पटक खबरदारी गर्दै आएका थियौँ। पशुपतिका जानकारहरू पनि नियुक्ति अवैध भएको भन्दै अदालत पुगे। अदालतले पनि योग्यता र कोषको विधान अनुसार तालमेल नभएको भन्दै नियुक्ति बदर गरेको हो। सत्य तथ्य अदालतले बाहिर ल्याउँछ, त्यसमा कुनै दुई मत छैन। लक्ष्मी पुन भनिने पात्रले म कार्यकारी निर्देशकको पदमा आसीन हुन योग्य छु कि छैन भन्ने चाहिँ विचार गरिदिएको भए सायद हामीले पनि यति धेरै रुखो शब्द प्रयोग गर्नुपर्ने थिएन होला। दर्शकवृन्द, हाम्रो लक्ष्मी पुनसँग कुनै व्यक्तिगत तुस छैन। हामीले त केवल विधान अनुसार भएन भनेर खबरदारी मात्रै गरेका थियौँ। लक्ष्मीजीलाई यो अदालतको आदेश नै सबैभन्दा ठुलो शिक्षा हुनेछ भन्नेमा हामी आशावादी पनि छौँ। अब आगामी दिनमा सोच विचार गरेर मात्र पाइला अघि सार्नुहोला, नभए फेरि अदालतले रोकिदिन्छ। विधान अनुसार भएन भन्दा प्रेस काउन्सिलमा गाली गलौज र मानहानिको उजुरी हाल्नु भएको छ। त्यसको जवाफ चित्त बुझेन भने फेरि भनौला। हामी फेरि पनि भन्छौँ, तपाईँको योग्यता र अनुभवले त्यो पदमा पुग्नु भएको होइन। तपाईँ त केवल राजनीतिक चाप्लुसी गरेर त्यो कुर्सीमा पुग्नु भएको हो। अब हेक्का रहोस्, अरूको भएपछि एक दिन आफ्नो धरातलमा पक्कै आइन्छ। अहिले तपाईँ आफ्नो धरातलमा आउनु भएको छ। अब फेरि पत्रकारिता गर्नुहोस्, हाम्रो शुभकामना छ, किनकि त्यो पद तपाईँका लागि होइन। अब लागौँ आजको मूल विषयतर्फ। दर्शकवृन्द, 2052 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले जनताको नाममा अपिल जारी गर्दै जनयुद्धको घोषणा गर्यो। त्यो दिन माओवादीले अपिल मात्रै जारी गरेन, त्यही राति फौजी कारवाही समेत गरेर केही हुँदैछ भन्ने सङ्केत पनि दियो। रोल्पाको होलेरी, रुकुमको 8 बिस्कोट, राडी, सिन्धुलीको सिन्धुली गढी र गोर्खाको च्याङ्लिङमा कृषि विकास बैङ्क अन्तर्गतको साना किसान विकास आयोजनामा एकैसाथ फौजीले एक्सन लिए। जति बेला शेरबहादुर देउबा सरकारले सोचे भन्दा अवस्था निकै भयानक थियो। त्यसपछि माओवादी जनयुद्धले विकराल अवस्था लिन थाल्यो। त्यसपछि माओवादीहरू गाउँ गाउँमा छापामार शैलीमा फिजिए। माओवादीका कारण कतिले अनाथमा ज्यान गुमाउनु पर्यो त कतिले घरबार छोडेर बसाइ सर्न बाध्य हुनु पर्यो। कति त अझै अशक्त घाइते छन्। 10 वर्षे सशस्त्र आन्दोलन सके पनि माओवादी र प्रचण्डले कहिल्यै नबिर्सिने भयानक ठुलो काण्ड मचाएको हल्ला अझै शान्त भएको छैन। छानबिन गर्ने निकायमा उनीहरू नै छन्। आफै फस्ने भएपछि यिनीहरूले छानबिन गर्ने जाँगर पनि देखाएका छैनन्। दर्शकवृन्द, नेपालमा भ्रष्टाचारको ठुल्ठुला फाइल खुल्छ अनि क्यान्टोनमेन्टको विषय पनि चर्चामा आउँछ बेला बेलामा। के हो त क्यान्टोनमेन्ट काण्ड? हेर्नुहोस् यो रिपोर्टमा। 2052 सालमा देश र जनताको अवस्था रूपान्तरण गर्ने भन्दै तत्कालीन राज्य सत्ता विरुद्ध माओवादी सशस्त्र विद्रोहमा होमिएको थियो। अशिक्षा, गरिबी, बेरोजगारी, विभेदरहित समाज निर्माण गर्ने भनेर कम्बर कसेर लागि परेको माओवादीको एजेन्डा यहाँसम्म आइपुग्दा सुकेको खरबारीमा लागेको डढेलो जस्तै बन्यो। माओवादीको सबैभन्दा ठुलो शक्तिको स्रोत ग्रामीण दूरदराजमा पिल्सिएका सामान्य जनता नै थिए। देशमा आमूल परिवर्तनको सपना बाँडेको माओवादीले विद्रोह गरेको 10 वर्षमै राज्य सत्ता कमजोर बनाउन सफल पनि भयो। 19 जना केन्द्रीय सदस्यको सानो टिमले सुरुवात गरेको सशस्त्र विद्रोहले छोटो समयमै राज्य सत्ताको घुँडा टेकाउँछ भनेर सायद तत्कालीन शासकहरूले पनि सोचेका थिएनन् होला।
न त स्वयं माओवादी नेतृत्वले नै सोचेको थियो। कहाली लाग्दो युद्धको त्रासपछि 2064 सालमा भएको संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 121 सिट र 9 संयुक्त जनमोर्चा सहित 238 सिट जित्न सफल भयो। संविधान सभा निर्वाचनपछि माओवादीकै नेतृत्वमा शक्तिशाली सरकार बन्यो। त्यसपछि बनेका अधिकांश सरकारमा माओवादीको ढलीमली छ। सर्वहाराको नायक भन्न रुचाउने माओवादी नेताहरू काण्डमा नजोडिएको नेता सायद कमै होलान्। जब देशमा ठूला आर्थिक अनियमितता र भ्रष्टाचारका फाइल खोलिन्छन् अनि सबैभन्दा पहिले माओवादी नेताको नाम आउँछ। अनि वर्तमान सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रमाथि सेना समायोजनका क्रममा भएको आर्थिक चलखेलको विषय पनि चर्चामा आउँछ। त्यो हो माओवादी क्यान्टोनमेन्ट घोटाला काण्ड। तत्कालीन लडाकु शिविरमा भएको माओवादी क्यान्टोनमेन्ट घोटाला काण्ड प्रसङ्ग सडकदेखि सदनसम्म पटक पटक प्रश्न उठ्दै आएको छ। माओवादी केन्द्रका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दोषी देखिए जेल जान तयार रहेको भन्दै प्रकरणमा छानबिन हुने प्रतिबद्धता गर्न पनि छोडेका छैन। यता छानबिन समेत भएको छैन। पुष्पकमल दाहाल प्रधानमन्त्री भएको वर्ष दिन बित्यो। विभिन्न भ्रष्टाचारको फाइल खुले, तर लडाकु शिविरको फाइल किन खुलेन भनेर बेला बेला प्रतिपक्षले यसलाई मसला बनाइरहेका हुन्छन्। तर प्रचण्ड पनि के कम, सुने पनि नसुने जस्तै गरिरहेका छन्। शान्ति सम्झौता अनुसार राष्ट्रसङ्घीय निकायको रोहबरमा तत्कालीन माओवादी लडाकु र हतियार सम्बन्धी 28वटा क्यान्टोनमेन्ट राख्ने सहमति बनेको थियो। लडाकु शिविरको संख्या 32,250 र अनुपस्थित तथा हराएकाहरूको संख्या 8,460, बाल सैनिकको संख्या 4,008 र बाँकी रहेका 19,782 रहेको माओवादीको तथ्याङ्कले देखाउँछ। समय बित्दै जान्छ तर लडाकु समायोजन हुँदैन। माओवादी अनमिनलाई देखाएर टालटुल पार्छ। यसरी 4 वर्ष बित्छ। 4 वर्षपछि अनमिनले केही पनि गर्न नसकेको भन्दै फिर्ता जान्छ। तर त्यसबीचमा पटक पटक गरेर 7 पटक म्याद थप गरिसकेको हुन्छ। त्यसबापत नेपाल सरकारले अरबौं रुपियाँ खर्च गरिसकेको हुन्छ। विभिन्न सरकार परिवर्तन हुन्छन्। राजनीतिक परिवर्तन भएसँगै फेरि माओवादीबाट बाबुराम भट्टराई प्रधानमन्त्री हुन्छन्। उनको नेतृत्वमा सेना समायोजनको काम पनि अघि बढ्छ। जम्मा 32,250 लडाकु मध्ये अनुपस्थित तथा हराएका भनिएकाहरू 8,460 प्रमाणीकरणमा उपस्थित नै हुँदैनन्। तर त्यतिन्जेलसम्म माओवादीले सरकारबाट बुझ्ने गरेको अरबौं रुपियाँ कतै पनि देखाइँदैन। त्यसमध्ये 4,000 उमेर नपुगेका अयोग्य ठहरिन्छन्। माओवादीको जोडबलमा छिरेकाहरू पनि पछि अन्तर्राष्ट्रिय अदालतले अयोग्य भनेपछि माओवादीले यो मुद्दा छाडिदिन्छ। तिनै अयोग्य लडाकुलाई प्रचण्ड सरकारमा भएको बेला 8 अरब रुपैयाँ दिने भनिएको खबर बाहिर आउँछ। त्यसको बारेमा कहीँ कतै पनि सम्झौता भएको देखिँदैन, जुन निर्णय अर्थ मन्त्रालयलाई अत्तो पत्तो छैन। अब बाँकी रहेका 19,782 जना मध्ये सेनाले 6,500 मात्र आफूमा समायोजन गरी लैजाने र बाँकीलाई शैक्षिक अवकाश वा वृद्धि विकास रोज्ने भनिन्छ। जसले अवकाश रोज्छ तिनीहरूलाई 5 लाखदेखि 7 लाखसम्म दिएर विदा गर्ने सहमति हुन्छ। अर्थात् सरकारको अरबौं रकम यिनीहरूलाई दिने निर्णय हुन्छ। 19,000मा धेरैले सेनामा जाने इच्छा देखाउँछन्, तर सेनाले 6,500 भन्दा धेरै लिँदैन। अब बाँकी रहेका 1,460 जनालाई पनि जाँच लिएर मात्र भर्ना हुन्छन्। हुँदै नभएका लडाकुलाई देखाएर अरबौं भ्रष्टाचार भयो भन्ने आरोप लाग्दै गर्दा प्रचण्डले घुमाउरो शैलीमा स्वीकार समेत गरेका छन्।
तपाईँ हामी कति थियौँ भन्नुहोस् त क्यान्टोनमेन्टमा? साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000को बिचमा पुगिसकेका थियौँ। हामी 7-8 हजार मात्रै हुन्थ्यौँ हामी। त्यति नै राखेको भयो। अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000को भेरिफिकेसन त 4,000मा आउँथ्यो। अब हामीले 35,000 राखिदिएको, 20,000मा त आयो कमसेकम।
क्यान्टोनमेन्टमा रहँदा भरण पोषणका लागि प्रत्यक्ष लडाकुले प्रति व्यक्ति 6,500 रुपैयाँ सरकारको तर्फबाट बुझ्दै आएका थिए। त्यही रकममा हिनामिना भएको आरोपसहित माओवादी नेतृत्वको आलोचना हुँदै आएको छ। अनमिनले प्रमाणित गरेको संख्याभन्दा 2,394 बढी अयोग्य लडाकुका नाममा राज्य कोषबाट रकम बुझेको आरोप माओवादीमाथि लाग्दै आएको छ। त्यही विषयले बेला बखतमा चर्चा पाए पनि माओवादी नेताहरू भने लडाकु शिविरमा भ्रष्टाचार नभएको दावी गर्छन्।
होइन, मेरो चुनौती छ, जसले आरोप लगाएको छ तिनीहरूले मुद्दा हालिदिनु, अख्तियारमा मुद्दा हाल्नुहोस्, होइन, अब सम्बन्धित मुद्दा हाल्नुहोस्, कहाँ हाल्ने, सिआइडीमा हाल्नुहोस्, अदालतमा हाल्नुहोस्, हामी केस गर्न तयार छौँ। प्रत्येक व्यक्तिले चालना गरेर चाहिँ त्यो पनि युएनले दिएको परिचय पत्रको आधारमा नेपाल सरकारको कर्मचारीले चालना गरेर चेक काटेको छ, त्यो चेक गरेर बैंकमा गएर भुक्तानी भएको छ, जम्मा भएर चाहिँ उसले आफ्नो रिसर्च गरेको छ। त्यहाँ कहाँनिर चाहिँ अयोग्य अथवा चाहिँ नभए कम्पनी लगाएको खडा भयो, अनुहार हेरेर थाहा हुँदैन, फोटो हुन्छ, आइडेन्टिटी हुन्छ, हामीले गरे होइन, युएनले चाहिँ प्रमाणित गरे आइडेन्टिटी हो। उनीहरूले सबै कुरा के छन् भने आमालाई बदनाम बनाउने चाहिँ अब नियत बाहेक अरू केही पनि देखिँदैन।
अनमिनद्वारा प्रमाणित लडाकुका लागि सरकारले 2064 माघदेखि 2068 माघसम्म 49 महिना प्रति व्यक्ति दैनिक 75 रुपैयाँका दरले रासन पानी खर्च उपलब्ध गराएको थियो। 2067 माघमा अनमिन फिर्ता भएपछि 2068 मङ्सिर 16 गते पुनः प्रमाणीकरण गर्दा केही सङ्ख्याका लडाकुहरू नभेटिएको भन्दै त्यसका लागि 26 करोड 21 लाख रुपैयाँको कुनै प्रमाण नभएको दावी गरेको थियो। त्यसअघि सरकारले शिविरमा रहेका लडाकुको सङ्ख्याको आधारमा 2063 मङ्सिरदेखि नै मासिक 3000 रुपैयाँका दरले भत्ता पनि उपलब्ध गरायो। 14 महिनापछि अनमिनले प्रमाणीकरण गर्दा 8856 जना लडाकु थिएनन्। हुँदै नभएका ती लडाकुको नाममा 37 करोडभन्दा बढी रुपैयाँ तत्कालीन माओवादी नेतृत्वले लिएको आरोप लाग्दै आएको छ।
प्रचण्ड लगायतकाहरूले आफ्नो लडाकुहरूको इन्डिभिजुअलको नाममा पैसा गएको छ, त्यो खातामा गएको गएन भन्ने मात्र एउटा छ र त्योभन्दा बाहेकमा उनीहरूले सही गरेर कहीँ लिएका छैनन् एउटा। त्यसो हुनाले यसमा चाहिँ पैसा लिने र निर्णयकर्ताको रूपमा प्रचण्ड नभएको हुनाले उनी सेफ साइडमा बसेर यो कुराको आफ्नो पार्टीले लिएको कुरालाई भोलि त जिम्मेवारी लिनुपर्छ भन्ने मात्र हो। इन्डिभिजुअल प्रचण्ड चाहिँ आफू त्यसमा नपर्ने हुनाले यसलाई खुलमखुला भाषण गर्छन् भन्ने हो। तर आफूले गरेको काण्डमा चाहिँ चुप लागेर बस्ने हैन, अनि बाँकी अरूले गरेको जो आफू परेन त्यसमा चाहिँ भाषण गर्ने चाहिँ परिपाटी छ। प्रचण्ड त्यसमा चतुर खेलाडी हुन्, उनले पनि त्यही गरे।
लडाकुका लागि 2064 माघदेखि 2065 असोजसम्मको 9 महिनामा 6 करोड 75 लाख र त्यसपछिका 40 महिनामा 48 करोड 64 लाख रुपैयाँ भत्ता उपलब्ध गराइएको थियो। यही पृष्ठभूमिमा लडाकु शिविरमा अनियमितता भएको विषय माओवादी विभाजनपछि टुक्रिएका अन्य राजनैतिक दलले पनि उठाउँदै आएका छन्। यो विषय नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड पक्राउ परेपछि यो विषयले स्थान पाएको थियो। फेरि बिस्तारै सेलाउँदै गयो। विभिन्न सरकारी अड्डामा लडाकु तथा हतियारबाट अलग गर्न राज्यको झण्डै 20 अर्ब खर्च भएको देखिन्छ। लडाकु शिविर क्यान्टोनमेन्ट स्थापनादेखि भङ्ग हुन लागेको 6 वर्षको अवधिमा झण्डै 20 अर्ब खर्च भयो। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयले निकालेको खर्च विवरण अनुसार शिविर व्यवस्थापन समन्वयकर्ताको कार्यालयबाट सबैभन्दा बढी 9 अरब 79 करोड 68 लाख 80 हजार 297 रुपियाँ खर्च भएको देखाइएको छ। यसैगरी विशेष समितिको सचिवालयबाट 8 अरब 37 करोड 35 लाख 73 हजार 96 रुपियाँ र शान्तिको सचिवालयबाट 1 अर्ब 54 करोड 48 लाख 15 हजार रुपियाँ खर्च गरिएको देखाएको छ। राज्य कोषबाट वैधानिक रूपमा करोडौं हिनामिना भएको प्रश्न भए पनि माओवादी पानीमाथिको उभानो बन्न खोजेको एमालेको तर्क छ।
हामी त बारम्बार आवाज उठाइरहेका छौँ, सबै फाइलहरू खोल्नु पर्यो, हेर्नु पर्यो, होइन? जो सत्तामा छ उसँग सम्बन्धित चाहिँ नखोल्ने, अरू अरू खोलेको नाटक गर्ने काम गर्नु भएन भन्ने कुरा हो कि हाम्रो।
त्यसो त माओवादी पार्टीले पनि लडाकु शिविरभित्रको अनियमितता छानबिन गर्न तत्कालीन महासचिव पोष्टबहादुर बोगटीको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले प्रतिवेदन बुझाए पनि त्यसलाई पार्टीले सार्वजनिक गरेको छैन। त्योसँगै 2073मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लडाकु शिविरमा भएका आर्थिक घोटाला सम्बन्धी छानबिन अगाडि बढायो, तर अघि बढ्न सकेन। पटक पटक सत्तामा पुगेको माओवादीमाथि सबैभन्दा आलोचना पनि यही विषयलाई लिएर हुने गरेको छ।
भनेको यहाँ यस्तो छ कि तीनवटा दल, त्यसमा पनि त्यो शीर्ष नेताहरूको एउटा मात्र करप्सनको केस बाहिर भयो भने त्यसको मल्टिप्लायर इफेक्ट छ, त्यो चेन इफेक्ट छ नि, त्यो चेन इफेक्टले कसैलाई पनि बाँकी राख्दैन। यी सबैको अस्तित्व सङ्कटमा पर्ने हुनाले उहाँहरूले ड्रामा गर्छन्, ड्रामा गर्नुहुन्छ र हामी करप्सनको एन्टी करप्सनमा छौँ भन्ने देखाउनुहुन्छ। अन्तिममा चाहिँ मिलेर के हुन्छ, यस्तो राम्रो ड्रामा हुन्छ। हेर्नुहोस्, माधव नेपाल र बाबुराम भट्टराईको लागि चाहिँ के हो त, अनुसन्धान गरियो, मुद्दा दायर गरिएन, होइन?
जबकि क्याबिनेटको निर्णय अध्यक्ष चाहिँ सबभन्दा दोषी हुन्छ हैन, सबैभन्दा दोषीलाई उम्किने गरी के हुन्छ, मुद्दा दायर हुन्छ। यो सब योजनामा, सेटिङमा र सहमतिमा हुन्छ र सहमतिमै भ्रष्टाचार हुन्छ।
अयोग्य लडाकुलाई 8 अरब रुपियाँ दिने निर्णय पनि प्रचण्ड सरकारबाट भयो। त्यसको पनि चौतर्फी विरोध भयो। भ्रष्टाचार विरुद्ध कदम चालेको भनेर जस लिएका प्रधानमन्त्री दाहालका सामु लडाकु शिविरको घोटालाको छानबिन गर्नुपर्ने दबाव बढ्दै गएको छ। त्यसैले 2048 सालपछि भएको ठूला भ्रष्टाचार काण्डको फाइल खोल्नुपर्ने दबावमा प्रधानमन्त्री छन्। अब लडाकु शिविरलाई कसरी सम्बोधन गर्ने हो त्यसको भने टुङ्गो लागेको छैन। तर लडाकु शिविरमा भएको घोटाला प्रचण्ड र माओवादी केन्द्रका लागि अझै लामो समयसम्म बल्झिरहने घाउ बन्ने निश्चित छ। जे होस्, युद्ध र प्रेममा परेपछि सबै कुरा जायज हुन्छन् भन्ने मान्यता तपाईँ हामीले विश्वमा भए गरेका ठुलै क्रान्तिबाट अनुभव समेत गरेका छौँ। तर यसो भन्दै गर्दा कस्तो प्रकृतिको घटनामा सबै कुरा जायज हुन्छन् भन्ने कुरा चाहिँ कानुनमा समेत उल्लेख छ। जे होस्, माओवादीको क्रान्ति एक हदसम्म ठिकै थियो होला, तर क्रान्तिको नाममा राज्यको सम्पत्ति सकाउनुलाई कदापि परिवर्तन मान्न सकिँदैन दर्शकवृन्द। त्यो नेपालको कानुनले पनि दिँदैन। आज प्रचण्ड र माओवादी क्यान्टोनमेन्टको विषयमा छानबिन गरौँ भन्छन्, तर छानबिन गर्दैनन्। यसको भित्री रहस्य के हो त? कसैलाई थाहा छैन। तत्कालीन समयमा माओवादीले राज्यको पैसा पचाउन हुँदै नभएको लडाकुको पनि नाम थपेर पैसा बुझेको आरोप छ। तर माओवादी नेताहरू यो विषयमा तैचुप मैचुपको अवस्थामा छन्। हामी आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। तत्कालीन क्रान्तिको सुप्रिम कमान्डर हुँ भन्ने प्रचण्डले सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयमा सिनको भाँच्ने काम समेत गरेका छैनन्। आज तिनै प्रचण्ड राज्य सत्तामा विराजमान छन्, तर पनि जनयुद्धमा भएका घाइते तथा बेपत्ता पारिएका परिवारको घाउमा मलमपट्टि लगाउने काम यिनीबाट सिंहको पनि भाँच्ने काम भएको छैन। जनतालाई झुट्टा आश्वासन दिएर राजनीतिक गर्न पल्केका यो देशका राजनीतिक दलहरूले समेत सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई गरी खाने भाँडो बनाए। तर द्वन्द्वमा होमिएका, द्वन्द्वबाट पिल्सिएकाहरूको घाउमा मलम लगाउने काम कुनै सरकारबाट पनि भएन। दर्शकवृन्द, द्वन्द्व पीडितहरू गणतन्त्रमा आज पनि न्याय खोजिरहेका छन्। न्याय दिने काम सरकारको होइन। यदि त्यसो हो भने द्वन्द्व पीडितलाई न्याय दिनुपर्छ कि पर्दैन? कि हाम्रो प्रधानमन्त्रीलाई द्वन्द्व पीडितको समस्यामा अझै सत्तामा आसीन हुने रहर पुगेको छैन? गणतन्त्रको नाममा कति नागरिकले अनाहकमा ज्यान गुमाए त्यसको लेखाजोखा तपाईँ र सरकारसँग पनि छैन होला। आज सडकमा मलाई न्याय चाहियो, म भोक भोकै मर्ने भएँ, एक छाक पेट भर्न देऊ भन्दै सडकमा आउन बाध्य पार्ने त्यही माओवादी हो। हजारौं द्वन्द्व पीडितको आँसुले एक दिन प्रचण्ड र माओवादीको नेताहरूलाई पक्कै पनि पिरोल्नेछ। गणतन्त्रको नाममा बन्दुक बोकेर आन्दोलनमा होमिएर तपाईँलाई प्रधानमन्त्री बनाउने नागरिकको अवस्था के छ भनेर बुझ्ने फुर्सद तपाईँलाई भएन। त्यही पनि सर्वहारा वर्गको नेता भन्न तपाईँलाई कुन इमानले दियो कुन्नी? हुन त गणतन्त्रमा यस्तै सिक्नु भएको छ क्यारे, होइन भने? किनकि गणतन्त्र आएपछि बेरोजगार, गरिबी, समानता, सुशासन आउँछ भनेर सुन्दर सपना बाँडियो। खै कहाँ आयो सुशासन? के प्रधानमन्त्री नै सुशासन हो त? यदि त्यसो होइन भने सामान्य भुइँ मान्छेले यो देशमा बाँच्न पाउँछन् कि पाउँदैनन्? प्रधानमन्त्रीज्यूलाई प्रश्न छ। यदि पाउँछन् भने सहजै बाँच्न किन नदिएको? धुक धुक सास अड्किएर बाँच्नु नै के यो देशका लागि गणतन्त्र हो कि भुइँ मान्छेका लागि गणतन्त्र आएको होइन? हेर्नुहोस् यो रिपोर्ट। स्थायी घर ओखालढुङ्गा भएका यिनी हुन् दीर्घराज पौडेल। उमेरले 90 वर्ष पुगे, लौरोको सहारा बिना त अब पाइला पनि चल्न छाड्यो। बाहिर भित्र गर्दा पनि लौरोको सहारा चाहिन्छ यिनलाई। लामो दूरीको यात्रा गर्न सक्दैनन्। कुनै बेला पञ्च, प्रधान पञ्च, जिम्मलवाला भनेर नाम कहलिएका दीर्घराज पौडेल विगत 25 वर्षदेखि काठमाडौँको सागुरा गल्लीमा खुम्चिएका छन्। पञ्चायतमा शासन चलाउने पौडेललाई गणतन्त्रले शारीरिक रूपमा अशक्त बनाइदियो। 52-53 सालसम्म त पौडेल जवान नै थिए।
गाउँकै जिम्मलबा नपुग्दो केही थिएन उनलाई, सबै ठिकठाक चलि नै रहेको थियो। 53 सालमा गाउँ गाउँमा माओवादी छिरिसकेका थिए। गाउँमा बिस्तारै माओवादी छिरे भनेर गाई गुई पनि सुनियो, न बिराउनु न डराउनु भन्छन्। मैले पनि खासै चासो दिइनँ। दिन बित्दै गयो। साउनको समय भएकाले गाउँमा त्यति बेला मारामार रोपाइँ चल्दै थियो। गाउँमा माओवादी छिरे अब सतर्क हुनुपर्छ भन्ने बाक्लै जमात थियो, तर मैले त्यसलाई खासै चासोको रूपमा लिइनँ। 2053 साल साउन 10 गतेको कुरा हो। दिनभरि खेतमा काम गरेर घर फर्किँदै थिएँ। त्यही बेला माओवादीले मलाई पासोमा पारे। उनीहरू तीनजना रहेछन्, म परे एक्लै। उनीहरूको अगाडि मेरो केही चलेन। बाटो ढुकेर बसेका माओवादीका मान्छेले मलाई एकान्तमा पारेर मरणसन्न हुने गरी कुटपिट गरे। बचाउ बचाउ भन्दा पनि कसैले मेरो हार गुहार र चित्कार सुनेनन्। सास मात्र बाँकी राखेर अब यो मर्यो भन्दै तिनीहरू त्यहाँबाट हिँडे। एकछिनमा फेरि फर्किएर एकजनाले त खुट्टामा खुकुरी नै प्रहार गर्यो, जसको डाम अहिले पनि छ, जुन डाम मेरा लागि आजको दिनसम्म पनि आलै घाउ भएर भत्त भत्त पोलिरहेको छ।
मलाई माओवादीमा के अरे काटे कुटे, मेरो धन सम्पत्ति सर्वस्व गरेर लगेर खाए, सर्वस्व लगे, मलाई निकाले दुईचोटि चाहिँ के अरे कुट्टु काट्नु गरेँ। दुईचोटिमा हेलिकप्टरमा पृथ्वीको बाटोमा आएर हेलिकप्टरमा चाहिँ काठमाडौँ आएर उपचार गरेँ, आफ्नै खर्चबाट खर्च गरेको छ।
माओवादीको त्यो जत्थाले त मलाई मर्यो भनेर छाडेर गए, तर साँझ अबेरसम्म पनि मेरो भौतिक शरीर घर नपुगेपछि घर परिवारका सदस्य खोज्दै आए र मलाई त्यहाँबाट उद्धार गरे। सामान्य उपचार त भयो, तर जिउमा ठुलै चोट लागेकाले हेलिकप्टर बोलाएर थप उपचारका लागि काठमाडौँ ल्याइयो। 6 महिनासम्म वीर अस्पतालको बास भयो मेरो। उपचारमा लाखौँ सकियो। त्यति बेला भएको खर्च राज्यले दिएन। आफ्नो खल्तीमा भएको पैसा सकाएँ। महिनौ अस्पतालको बसैपछि फेरि गाउँ गएँ। पुरानो घाउको खाटो नमेटिँदै फेरि तिनै माओवादीले CID गर्यो भन्दै घर नजिकै रहेको हाई स्कुलमा लगेर सबै शिक्षकहरूको अगाडि मर्नसन्न हुने गरी कुटपिट गरे। शरीरबाट रगत बग्न थाल्यो। त्यो रगतले म अर्धचेत हुँदासम्म पनि माओवादीको प्रतिरोधमा एकजना पनि जनता उत्रिन सकेनन्। 1.5-2 घण्टापछि गाउँकै महिलाहरूले बोकेर घरमा लगेका रहेछन्। प्राथमिक उपचारले निको नभएपछि फेरि हेलिकप्टर मार्फत काठमाडौँ ल्याएर उपचार गरियो मेरो।
अनि फेरि 6 महिना यहाँ काठमाडौँ बसेर चाहिँ उहाँ गाउँमा घरमा गएर बस्दाखेरि पनि लु सिआइटी फ्याइटी गरेर चाहिँ भनेर चाहिँ फेरि चाहिँ हाई स्कुलमा चाहिँ आफ्नै गाउँको हाई स्कुलमा लगेर जालपा मावि हाई स्कुलमा लगेर चाहिँ कुटे। त्यहाँका मास्टरहरू सबैजनाले पनि केही भनेर निर्मूल भएर बसे, निर्भक्त भएर। र अनिखेर त्यहाँ अब यो मरो भनेर चाहिँ के भन्छ मलाई चाहिँ भने त्यति बेला कुट्न लागेपछि धेरै कुटे, यो आँखामा लागेछ, देब्रे आँखामा चाहिँ लागेछ चोट, रगत भयो यो सबै चाहिँ त्यति बेला सेता कमिस एउटा थियो, कुर्ता सुरुवाल।
दीर्घराज पटक पटक माओवादीको निशानामा परेपछि अन्तिममा गाउँ छोड्न बाध्य भएका रहेछन्। आफ्नो सर्वस्व लुटिएपछि हार गुहार गर्दै काठमाडौँ आए। माओवादीकै कारण 14 वर्ष मनोहरा महादेव थानको पार्टीमा बास भयो। कसैले दयामाया गरेर दिएको पैसाले आफ्नो पेट पाले। उनी भन्छन्, ज्यान जोगाउनको लागि गाउँ छाडियो। हुँदा खाँदाको सुन्दर परिवार पनि सबै तितर बितर भयो। अहिले छोरा बुहारीको कोठामा बसेको छु। माओवादीको कारण मेरो जीवन नै बर्बाद भयो। अब यसको जिम्मा कसले लिन्छ? मलाई सडक छाप र अशक्त बनाउने माओवादीको कमान्डर पुष्पकमल दाहाल प्रचण्ड नै हुन्। गहभरि आँसु बनाएर पौडेल भन्दै थिए, अहिले तिनै हत्यारा प्रधानमन्त्री छन्।
उही प्रचण्डको चाहिँ हुकुमबाट चाहिँ गाउँमा चाहिँ यस्तो चाहिँ मार्ने ओर्ने चाहिँ मार्ने मार्ने मराउने चाहिँ सारा लुट्ने लुटाउने कुट्ने कुटाउने इत्यादि सारा सुत्केरी भन्न पार्ने इत्यादि सारा गरेर चाहिँ उही हो मुख्य मूली मान्छे चाहिँ। त्यसभन्दा पछि आसेपासे उसका चाहिँ अब चाहिँ भरौटा उही मैले चाहिँ 17,000 मध्येमा चाहिँ 5,000 त मैले मारेको भन्छ, कारवाही हुँदैन। गणतन्त्रको त गणतन्त्र आएकै छैन। गणतन्त्र आउँदा जनताले चाहिँ गणतन्त्र प्रजातन्त्र छैन, सबै एकतन्त्र प्रचण्डको मात्रै, अरू कसैको केही छैन।
उनी जस्तै गणतन्त्रको नाममा अशक्त भएका अर्का पात्र हुन् गोर्खाका कमल प्रसाद सुवेदी। माओवादीले अनाहकमा धेरैको ज्यान लिए।
धेरैलाई अशक्त बनाए, त्यसमध्येका यिनी पनि एक हुन्। 2059 सालमा गोर्खाबाट काठमाडौँ आउँदै गर्दा 20 किलोमिटर अघि बढेपछि कमल चढेको गाडी दुर्घटनामा पर्यो। दुर्घटनामा पार्ने अरू कोही नभएर तिनै माओवादी थिए। माओवादीको एम्बुसमा परेको गाडी सबै ध्वस्त भयो। 3 जनाको घटनास्थलमै मृत्यु भयो भने धेरै घाइते भए। गम्भीर घाइते कमलसहितको टोलीलाई उपचारका लागि काठमाडौँ ल्याइयो। 3 महिना सैनिक अस्पताल छाउनीमा राखेर उपचार पनि गरियो। तर त्यसपछि सरकारको आँखाले कमल जस्ता अशक्त घाइतेलाई अझै देखेको छैन। गाउँबाट माओवादीको कारण सबै उठीबास लाग्यो। सहरमा आज एक छाक खाना पनि धौधौ परेको छ उनलाई। महिनाको औषधि खर्च मात्रै 15,000 आउने रहेछ। कम्मरभन्दा मुनिको भागले काम नै गर्दैन। गाउँमा भएको अलिकता जमिन पनि उपचारका लागि बेचेर सकियो। कमल भन्छन्, म त 59 सालमा शिक्षकमा जागिर खाने भनेर नाम पनि निकालिसकेको थिएँ। माओवादीको एम्बुसमा परेपछि शिक्षक बन्ने सपना पनि त्यत्तिकै तुइयो। परिवारमा सानोतिनो किराना पसल थियो, त्यो पनि माओवादीकै कारण उठीबास लाग्यो। 21 वर्षदेखि लौरोको सहारामा बाँच्नु परेको छ। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा प्रचण्डले जिउँदै मारे सरह बनाए मलाई।
2059 साल कार्तिक 28 गते घरबाट काठमाडौँ आउने क्रममा चाहिँ बाटोमा केही बाटो हिँडिसकेपछि चाहिँ अब तत्कालीन विद्रोही भनौँ या आतङ्ककारी माओवादीहरूले राखेको विद्युतीय धरापमा चाहिँ यात्रुवाहक बस पर्दाखेरि चाहिँ बस नै धुलो पिठो भएर चाहिँ त्यसमा हुँदाखेरि यो कम्मरभन्दा तलको भाग पूर्ण रूपमा नचल्ने भए, अशक्त भयो होइन। धेरै अब मान्छेहरू घाइते भए, त्यहाँ 3 जनाको चाहिँ डेथ भयो। गाडी टुक्रा टुक्रा, भित्रबाट ढुङ्गा माटो निस्क्यो गाडीमा होइन।
गाउँमा भएको श्री सम्पत्ति पनि माओवादीले सकायो। हाम्रो सम्पत्ति लुट्ने माओवादीको कार्यकर्ता जिल्लामा अहिले म सर्वहारा वर्गको नेता भन्दै भाषण गर्छन्। लाज घिन सबै पचाउन बानी परेका माओवादी सरकारमा गएर लाज ढाक्न टीआरसी विधेयक देखाउँदैछ। हिजो जनताको श्री सम्पत्ति लुटेर आएकाहरू आज सरकारमा छन्। उनी भन्छन्, हामीले न्याय माग्ने सरकारसँग हो। सरकारमा तिनै अन्तर्राष्ट्रिय स्तरका खतरनाक अपराधीको हालीमुहाली छ। शान्ति वार्ताको नाममा प्रचण्ड जस्ता हत्यारालाई छुटकारा दिएको भन्दै आक्रोश पोखिरहेका छन् उनी।
चाहिँ एउटा व्यवस्थापन भएको उनीहरू आतङ्ककारी गतिविधि गरेर आएको हरेक अब उहाँ चाहिँ अब क्रियापुत्री जस्तोको हत्या गर्ने होइन, निर्दोष नागरिकहरूको चाहिँ राजखानीसम्म काटेर चाहिँ उनीहरूले हत्या गरे, जिउँदै मान्छे चाहिँ बोका काटे जस्तो काटे होइन। एकदम आपराधिक गतिविधि यो चाहिँ भनौँ न एकदम अन्तर्राष्ट्रिय स्तरका अपराधीभन्दा पनि खतरा काम गरेर आए उनीहरू। अनि त्यस कारण चाहिँ एउटा संयोग भनौँ कि यिनीहरूलाई चाहिँ अब शान्ति वार्ता भनेर चाहिँ यिनीहरू चाहिँ हत्या, हिंसा, लुटपाट, चोरी, डकैती, मानव अपहरण, मानव हत्यारा होइन जस्ता अपराधीहरूलाई चाहिँ अब जेल हाल्नु पर्थ्यो होइन। तिनीहरू चाहिँ सिधै चाहिँ सत्तामा लगेकै मन्त्री बनाउने, सांसद बनाउने, प्रधानमन्त्री बनाउने, उनीहरू त खास जेलमा बस्नुपर्ने हो नि। त्यो भएकोले चाहिँ उनीहरू किन भन्दा गाउँघर लुटेर आएको हिजो। अनि अब जनताको त न्याय माग्ने त सरकारसँग हो। सरकार लुटेरा छ, हत्यारा छ, चोर छ, बलात्कारी छ होइन, सधैँ भ्रष्टाचार मात्रै गर्छ, जनताको कुरामा कुनै पनि सुनवाई छैन। आज अब देश नै खतरामा परिसकेको, देशको अर्थतन्त्र नै भनेको सुनिन्छ। त्यो भएर चाहिँ उनीहरू जनताको सुनवाई गर्ने अवस्थामै छैन।
सङ्घीयता र गणतन्त्र ल्याउन 10 वर्षीय सशस्त्र द्वन्द्व पनि मुख्य कारक थियो। तर द्वन्द्व पीडितले अझै न्याय पाउन सकेनन्। सशस्त्र द्वन्द्व मुलुकको एकात्मक शासन व्यवस्थालाई विस्थापन गरी सङ्घीय प्रणालीमा जाने एक महत्त्वपूर्ण कारण बन्यो। अहिले शान्ति सम्झौताको 17 वर्ष बित्यो, सङ्घीय संविधान निर्माणको 8 वर्ष पुगिसक्यो। तीन तहकै सरकारले द्वन्द्वमा मारिएका, बेपत्ता पारिएका, अङ्गभङ्ग बनाइएका, यातना दिएका र विस्थापित परिवारलाई सम्हाल्ने ठोस योजना बनाउन नसक्दा 10 वर्षे सशस्त्र द्वन्द्वको औचित्यमाथि नै प्रश्न उठिरहेको छ। पीडितको समस्या समाधान गर्ने नाममा राज्यको करोडौँ होइन अरबौँ ढुकुटी झ्वाम भइसक्यो, तर पीडितको हातमा अझै पुगेको छैन। विस्तृत शान्ति सम्झौता भएको पनि 17 वर्ष बितिसक्यो। त्यो 17 वर्षको बीचमा मुलुकमा धेरै परिवर्तनहरू देखा परे। अपवाद बाहेक नेताहरूको घर घडेरी धन दौलत पुरै फेरियो दर्शकबिन, तर ती पीडितको जीवनमा पीडा बाहेक थप केही फेरिएन। मुलुकमा झन्डै दर्जन सरकार बने होलान्, तर कुनै सरकारले पनि द्वन्द्व पीडितको घाउमा मलमपट्टि लगाउन सकेनन्। गणतन्त्रको नायक भन्न रुचाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माओवादीका नेताहरू सर्वहारा वर्गको पार्टी माओवादी भन्न चाहिँ कहिल्यै नछाड्ने भए। गणतन्त्रपछि सबैभन्दा बढी सरकारमा माओवादी नेताकै हालीमुहाली छ अहिले पनि। जङ्गलबाट बन्दुक बिसाएर शान्ति प्रक्रियामा आएको माओवादीको आज पनि सान सौकात सानो तिनो छैन। दर्शकबिन, हामी आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकबिन, ब्रेकपछि स्वागत छ। 6 महिनामा द्वन्द्व पीडितहरूको समस्या समाधान गर्ने भनेर सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरियो। आयोगको कार्य अवधि थपिँदै गयो, तर काम भने भएन। आयोगमा पनि राजनीतिक दलको हालीमुहाली नै चल्यो। आयोगमा पनि पार्टीको बोलवाला चल्न थाल्यो। जुन पार्टीको सरकार छ त्यही पार्टीको कार्यकर्ता यो कार्यालयको हाकिम हुन थाले। 10 वर्षीय सशस्त्र द्वन्द्व के का लागि भएको थियो भन्ने सामान्य जानकारी नपाएकाहरू पनि आयोगको हाकिम भएपछि पीडितले न्याय पाउँछन् भन्नु मूर्खता जस्तै बन्यो। अनि द्वन्द्व पीडितहरूलाई पाखा लगाउन थालियो। 17 वर्षसम्म द्वन्द्व पीडितलाई पाखा लगाएर शासन चलाए पनि यति बेला प्रचण्ड द्वन्द्व पीडितको घाउमा मलम लगाउने लाइनमा देखिएका छैनन्। अब पनि यो विषय टुङ्गोमा पुग्छ या पुग्दैन त्यो भने हेर्न बाँकी नै छ। हेर्नुहोस् यो रिपोर्ट।
घाँटीको नसा फुल्लिने गरी सामन्तवादको अन्त्य र साम्यवादको फगत भाषण गर्ने यो देशमा कोही छ भने त्यो उनै कमरेड प्रचण्ड अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल हुन्। लोकतन्त्र र गणतन्त्रको विकल्प छैन भनेर भन्दै गर्दा गणतन्त्र ल्याउन ज्यानको आहुति दिने, अनागमा ज्यान गुमाउनेदेखि शारीरिक रूपमा अशक्त भएकाहरूलाई के अब यो व्यवस्थाले न्याय दिन सक्ला त भन्ने प्रश्न जटिल बन्दै गएको छ। हिजोको दिनमा ज्यादती गर्नेहरूलाई सत्ताको आडमा छुटकारा दिन र पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री र माओवादी नेतालाई उप प्रधानमन्त्री, मन्त्री, सांसद बन्नको लागि मात्रै शान्ति सम्झौता भएको हो भने आम नेपाली जनताले माओवादीबाट केही आश गर्ने पनि छैनन्। किनकि गणतन्त्र ल्याउन आफ्नो प्राण दिने सामान्य भुइँ मान्छे आज साउदी अरबमा 45 डिग्रीको तापक्रममा पसिना चुहाउँदैछन्। गणतन्त्र आएपछि गरिबीको अन्त्य र सर्वहारा जनताको जीवनशैली जुरुक्कै माथि उठाउने सुन्दर सपना देखाएर आन्दोलनमा होमिन बाध्य गराउने माओवादीका सुप्रिम कमान्डर प्रचण्ड थिए। यदि कोही आन्दोलनमा जान मानेन भने निर्मम ढङ्गले हत्या हिंसा मचाउने काम पनि यिनै प्रचण्डको निर्देशनमा भयो। त्यसो त जनयुद्धको भुङ्ग्रोमा पिल्सिएका नेपाली जनताले अझै त्यो आलो घाउको खाटो मेटिएको छैन। न्याय त टाढाको कुरा भइसक्यो। 10 वर्षे सशस्त्र आन्दोलनपछि देशमा गणतन्त्र आयो, तर प्रचण्ड परिवार र माओवादी नेताको लागि मात्रै यो देशमा गणतन्त्र आएको रहेछ। यदि त्यसो होइन भने आम नेपाली जनताको जीवनशैलीमा परिवर्तन किन आएन? तिनै द्वन्द्व पीडितले सडकमा हार गुहार गर्दा पनि किन सरकारले बेवास्ता गर्दै आइरहेको छ? आज प्रचण्ड परिवार र सामान्य नागरिकको जीवनशैली तुलना गर्दा पनि आकाश पातालको फरक देखिन्छ। किनभने यो देशमा थुप्रै नेताहरू छन् जुन प्रचण्डभन्दा फरक छन्। प्रचण्ड सर्वहारा जनताको नेतृत्व गर्छु भनेर कसम खाएका पात्र हुन्। त्यसकारण पनि यो देशको आमूल परिवर्तनमा खोट पुग्ने काम प्रचण्डबाट नहुनुपर्ने थियो। सामान्य जनताले नजरअन्दाज लगाउँदा पनि आखिर गणतन्त्र कसका लागि ल्याइरहेको छ त? त्यति मात्रै नभएर टिआरसी विधेयकलाई देखाएर प्रचण्ड 3 पटक प्रधानमन्त्री बने। च्याखे थापेर सधैँ जसो सरकारमा ढलिमली गर्ने पनि माओवादी, जनताको छोराछोरी मार्ने पनि माओवादी, सरकारमा हुँदा पनि द्वन्द्व पीडितको घाउमा मलम लगाउने काम माओवादी र सुप्रिम प्रचण्डबाट किन हुँदैन? अब त प्रचण्ड र माओवादी नेताहरूलाई पनि लाज लाग्नुपर्ने हो, किनभने ती द्वन्द्व पीडितको समस्यालाई देखाएर अझै कतिन्जेल राजनीति गर्ने हुन्, त्यसको कुनै समय सीमा छैन। गणतन्त्रको नायक सर्वहारा वर्गको नेता भन्न रुचाउने प्रधानमन्त्री प्रचण्डलाई टिआरसी विधेयक पास गराउन जनताको पक्षमा फैसला गर्न कसले रोक्यो? त्यो सब नेपाली जनताको अगाडि आएर भनिदिए राम्रो होइन भने आफ्नो सत्ता टिकाउनको लागि यति धेरै मरिहत्ते गरे जस्तो नगरेको भए राम्रो हुने थियो।
उनको बार्गेनिङ चिप छ। त्यसकारण यो जति पनि माओवादीसँग सम्बन्धित द्वन्द्वहरू छन्, जति द्वन्द्वहरू छन्, त्यसको एउटा प्रचण्डलाई पार्टीभित्र पार्टीमा सधैँ रहिरहनका लागि एउटा बार्गेनिङ चिप्स जस्तो बनेको छ। अर्को सत्ता प्राप्तिका लागि चाहिँ माओवादीहरू र यो सबै इस्युले हामी फेरि विद्रोह गर्छौँ भनेर घुर्की देखाएर पनि राज्य सत्ताभित्र जानलाई चाहिँ उसलाई चाहिँ अवसर छ। त्यसर्थ
जब जब प्रचण्डलाई सकस पर्छ अनि प्रचण्डले सबैभन्दा पहिले सम्झने भनेको 17,000 हो। अहिले राष्ट्रिय सभा निर्वाचनको व्यापक तयारी भएसँगै टिआरसी विधेयक पनि चर्चामा आएको छ। 6 महिनामा टुङ्ग्याउने भनेर भनिएको संक्रमणकालीन न्यायको विषय आज प्रयत्न पनि उस्तै छ।
उस्तै हुनुको मुख्य कारण भनेको चाहिँ यिनै सोझा साझा जनताको आँखामा छारो हालेर आफू सत्ताको भर्याङ चढ्नु बाहेक अरू केही पनि होइन। 5 मङ्सिर 2063मा सरकार र विद्रोही माओवादीबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएपछि लडाकु समायोजन र हतियार व्यवस्थापनको काम सकियो। तर 17 वर्ष बितिसक्दा पनि शान्ति प्रक्रियाको काम पूरा भएको छैन। पीडित सडकमा हरगुहार गर्दैछन्, जसले गर्दा नेपालको शान्ति प्रक्रियाको विषयमा अन्तर्राष्ट्रिय समुदायले समेत गम्भीर चासो देखाउँदै आएका छन्। तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन संसदमा विचाराधीन सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउन लबिङ गरिरहेका छन्। टिआरसी विधेयकमा एमालेको साथ खोजेका प्रचण्डले राष्ट्रिय सभामा एमालेसँग भागबन्डा गरेर भए पनि शान्ति प्रक्रिया टुङ्ग्याउने नाटक मञ्चन गरे। त्यो अस्त्र पनि फेल भएपछि प्रचण्ड फेरि सकसमा परेका छन्।
बिचौलियाहरू छन्, दलालहरू छन्, सामन्त जमिनदारका चाहिँ एउटा चाहिँ नोकरहरू छन्। उनीहरूका चाहिँ विदेशी डलरवादीहरूका असली नोकरले लाउने आरोपमा कुनै तुक हुँदैन। माओवादीको चाहिँ सङ्गठित जङ्गी आयोगले पनि छैन र हामीलाई यो शान्ति प्रक्रिया चाहिँ अब अल्झाएर कमाइ खाने भएर जसले बनाएका छन् उनीहरूलाई आरोप हो। हामी त इमान्दारपूर्वक शान्ति प्रक्रियामा आएका छौँ। हाम्रा मुद्दाहरू संसार गर्ने, हाम्रा मुद्दा भने जनताका मुद्दा हुन्, विकास समितिका मुद्दा हुन्, श्रमिक वर्गका मुद्दा हाम्रा मुद्दाहरू संसार गर्ने उद्देश्यले हामी आएका हौँ। त्यस कारण जनता र राष्ट्रप्रति उत्तरदायी नहुने पात्रहरूको यो आरोप औचित्यहीन र पुष्टि हुन नसक्ने आरोपको बारेमा मैले धेरै छलफल गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ।
सङ्क्रमणकालीन न्याय प्रक्रियाको प्रमुख सरकारवाला पीडित समुदाय हुन्। सङ्क्रमणकालीन न्याय प्रक्रियामा पीडित केन्द्रित र लैङ्गिक संवेदनशील हुनुपर्छ। पीडित समुदायलाई उपेक्षा गरेर सरकार र राजनैतिक दलहरूले आफ्नो स्वार्थ अनुकूल मात्र आयोग ऐन बनाएर आफ्ना मान्छे भर्ती गरेर बनाएको आयोगले समाधान नदिएको ऐना जस्तै छर्लङ्ग छ। पीडितको घाउमा झन् नुनचुक छर्कने काम मात्र भयो। सरकार पीडितलाई कति दुःख दिन्छौ? पीडित पीडामा तडपिरहेका छन्। पीडितको पीडा लम्ब्याएर पीडितलाई मात्र होइन, यसले समग्र राष्ट्रलाई पनि झनै पछि धकेल्ने काम भएको छ। यति बेला एमाले पनि शान्ति प्रक्रिया सकेसम्म सहमतिमा टुङ्ग्याउन खोजेको जस्तो देखिन्छ।
टुङ्ग्याउनुपर्छ, यो विषय त टुङ्ग्याउनुपर्छ, तर पीडित मैत्री मुद्दाहरू राख्नु पर्यो। पीडितहरूको माओवादीसँग सम्बन्धित अथवा तत्कालीन विद्रोहसँग सम्बन्धित मात्रै पीडित होइनन्, सुरक्षाकर्मी पनि पीडित छन्। सुरक्षाकर्मीलाई चाहिँ त्यो राज्यको तर्फबाट पीडक भनेर त्यहाँ राख्नु भएन, त्यो हिसाबले जानुपर्छ यो विधेयकको काम। किनभने गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू छन्, त्यसलाई बेग्लै ट्रिटमेन्ट गर्नुपर्छ, द्वन्द्वसँग सम्बन्धित कुरालाई बेग्लै ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरा हाम्रो प्रश्न छ कुरा यसमा।
द्वन्द्व पीडितको न्याय प्रक्रियामा विभिन्न बहानाबाजी गर्दै विगतका सरकारले पीडितलाई थन्क्याउने र गलाउने रणनीति अपनाए। यसले गर्दा पीडकले उन्मुक्ति पाउँदै गइरहेका छन्। विस्तृत शान्ति सम्झौता भई दिगो शान्ति र दण्डहीनताको अन्त्यको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भएको पनि वर्षौं बित्यो। विस्तृत शान्ति सम्झौताले मानव अधिकार, मौलिक हक र मानवीय कानुनका विश्वव्यापी मान्यताहरूलाई स्वीकार गरेको विषय हो। यसकारण पनि कुनै मानेमा न्यायको बाटोलाई तिरस्कार गर्न मिल्दैन।
माओवादी नेताहरू सबैभन्दा धेरै धनी हुनुमा गणतन्त्रपछि माओवादी नेताहरूको सत्तामा ढलीमली हुनु नै हो। सके आफ्नै नेतृत्वमा सरकार गठन गर्ने, नभए अरूको पिठ्यौमा बसेर भए पनि सत्ताको चास्नी चाख्ने त माओवादीको पुरानै बानी भइसक्यो। विकास र समृद्धिको रटान लगाउने सत्ताको भोगीहरूले देश र जनताको खातिर खासै काम गर्न सकेनन्। उनीहरू त केवल सर्वहाराको नाम भजाएर सधैँभरि राजनीति गर्नमै व्यस्त छन्। शान्ति सम्झौतापछि द्वन्द्व पीडितको समस्या 6 महिनामा सकाउने भनिए तापनि 17 वर्ष बितिसक्दा पनि समस्याको समाधान हुन सकेन। पीडितहरू आज पनि सडकमा न्यायको भिख माग्दैछन् अनि अझै पनि प्रचण्ड टिआरसी विधेयकको नाममा राजनीति गर्न मरिहत्ते गर्दैछन्। अब पनि प्रचण्डले द्वन्द्व पीडितको घाउमा मलम लगाएनन् भने आम द्वन्द्व पीडितको पाउ परेर माफी माग्दा नै राम्रो हुनेछ। पीडितहरूले न्याय पाउने आशा नै मारिसके, कम्तीमा प्रचण्ड जीवित नै छन् भनेर द्वन्द्व पीडितले थाहा त पाउँछन्। हामी त्यस्ता प्रवृत्ति विरुद्ध बुलन्द आवाज लिएर भण्डाफोर गर्ने महाअभियानमा छौँ। यो अभियानमा जोडिन तपाईँ निरन्तर स्पेस 4K television हेर्दै रहनुहोला। नो करप्सन स्टप करप्सन भन्दै बिदा हुन्छु। नमस्कार।